हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा, welcome back to my channel again. This is Miruma Pandey. So फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भ्लगको साथमा। साथीहरू, आज त हजुरहरू सबैजना सन्चै हुन्छ होला। आज साथी म खासमा बजार जाँदै थिएँ कि, अनि त्यस पछाडि आज पुसको सेकेन्ड डे भइसक्दा पनि यस्तो मजाले यति मिठो घाम लागेको छ, देख्न सक्नुहुन्छ होइन। पुरै न्यानो घमाइलो खालको के, एकदम न्यानो घमाइलो खालको दिन छ। अनि त्यस पछाडि म चाहिँ खासमा पर बाटोबाट जाँदै थिएँ नि त, अनि यसो यतापट्टि हेरेको यो चियाको मुनाहरू कस्तो नयाँ आएर कस्तो दामी देखेको थियो कि परबाट भ्यू हजुर देख्न सक्नुहुन्छ, पछाडि पछाडि यस्तो दामी देखिरहेको थियो। सो अनि घाम पनि लागेको कस्तो राम्रो के, हावाहरू चलेको मिठो गुड गुड दिन भएर म चाहिँ राम्रो नेचर पनि भएर म चाहिँ यहाँनिर प्रकृतिसँग रमाउन चाहिँ यहाँ आएको छु। एकदमै मनपर्छ कि मलाई त्यस्तो नेचुरल कुराहरू, नेचुरल सब हुन्छ नि, त्यो मेरो एकदम फेभरेट फेभरेट कुराहरू हो त्यस्तो चाहिँ। सो मैले चाहिँ यहाँनिर आएर मैले थोरै भ्लग सुरुवात गरिसकेको छु। म चाहिँ खासमा अहिले चाहिँ बिर्तामोड जाँदै गरेको छु साथीहरू। के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला भन्न चाहन्छु। साथीहरू, म जान्छु है त। अनि त्यस्तो छ, अहिले चाहिँ पुस भइसक्दा, पुसको आज सेकेन्ड डे भइसक्दा पनि जाडो चाहिँ खै कता कता छ जाडो, खै कता कता जाडै छैन खासमा। घाम एकदम मजाको घाम, रापिलो घाम लागेको छ। सो गाइस, म चाहिँ अहिले बिर्तामोड जाँदैछु। के कस्तो हुन्छ त्यस्तो धेरै काम त छैन, अलिअलि ब्याङ्कहरू जानुपर्ने छ, अनि त्यस पछाडि अलिअलि सागसब्जी ल्याउनु पर्ने छ, त्यस्तै त्यस्तै काम छ। म चाहिँ आइसकेको छु ब्याङ्कसम्म। बिर्तामोड स्कुटी यहाँ पार्किङ गर। कस्तो कडा घाम भएको त, ओ my God, गर्मी नै भयो मलाई त। फाइनली काम सकिसकेको छु मैले चाहिँ। मेरो स्कुटी चाहिँ अलिकति अगाडि छ। गाइज, म चाहिँ आएको थिएँ कृषि त यहाँनिर कस्मेटिकबाट यो कन्सिलर चाहिँ अर्कै कलरको परेछ, अर्कै सेट साट्नु पर्ने छ, अर्को अर्कै सेट परेछ क्या। मैले चाहिँ 5, यो चाहिँ 05 परेछ, 06। हजुर आन्टी, ए को हुनुहुन्छ, सुन्नुहोस् न, यो मैले नि अस्ति उता माइत जाँदा कस्तो हतार भएको थियो लगाएको थिएँ कि, यो चाहिँ अलिक अर्कै बेलुका आएको थियो राति, यो 5 05को बदला 06को दिनुहोस् न है। देख्नु भएन स्विस ब्युटीको
6 त छैन नि होला, लास्ट 5सम्म नै होला सेट।
हो।
6 त हो यहाँको बहिनीले 6 आएकै छैन।
6। सो गाइस, म चाहिँ आइसकेको छु कृषि थोकमा। अब म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सुन्तला लिन आएको। सुन्तला चाहिँ देख्न सक्नुहुन्छ दामी पाकेको रहेछ। अब म चाहिँ सुन्तला लिएर घर जानुपर्ने हुन्छ।
500 रुपियाँ पल्ला। पल्लाको लगेर के गर्नु?
कसरी सुन्तला?
500 रुपियाँ पल्ला।
कुन चाहिँ ग्रेडिङ गरेको कि नगरेको?
अनि यो सबै होलसेलमा ग्रेडिङ गरेकै छ नि।
सबै
अब साना
कसरी केजी पर्यो?
100 रुपियाँ केजी पर्यो।
100। ए है, मिलाएर दिनु न।
मिलाएर।
क्यारेट लगेर के गर्ने फेरि, सानो सानो मिसिएको छ। उ त्यो हरियो चाहिँ कस्तो पाकेकै हुन्छ?
यहाँबाट 400 रुपियाँ।
पाकेको हो? कस्तो हुन्छ, अमिलो कि गुलियो?
चाखेर हेर्नु, चाखेर हेर्नु।
गुलियो ठिकै छ। गाइस, अब चाहिँ सुन्तला लिएर जानुपर्ने हुन्छ। सुन्तला चाहिँ 500 रुपियाँ पल्ला भनेपछि 5 केजी लानु पर्यो, 100 रुपियाँले बल्ल पर्यो। के गर्ने र, लाने कि के गर्ने? सेम हो। ए तरिका अलिक राम्रो चाहिँ 600 अरे। अनि
4, 5, 6 पल्ला
हुन्छ। कस्तो खाले के, त्यही 5 केजी नै लाने नि, लानु त महँगो भयो नि सानो पनि। यहाँ हेर्नुपर्ने हुन्छ गाइस। साह्रै सानो भयो अङ्कल, अलिक मिलाएर दिनु न, छानेर छानेर। साह्रै सानो छ यो त।
सानो ठुलो त सबै पर्छ होलसेलमा भनेको त्यस्तै हो।
अलि अलिक छान्छु नि त ल, 5 केजी नै दिनुहुन्छ नि फेरि।
हाल्नु नि, हाल्नु न तपाईँ नहाल्नु।
ल ल।
डबल गरिदिनु प्लास्टिक।
कसरी हो सुन्तला?
ल गाइस होइन, 50 रुपियाँ छुट पनि पाइयो अरे क्या सेपरेटली। हजुर ए अङ्कलले कसरी नभन्नु न भनेर दिएको अरे क्या, डिस्काउन्ट गरी अरे। सो गाइस मिठो रहेछ सुन्तला। अब म चाहिँ घर जानुपर्ने हुन्छ। सो म चाहिँ आएको छु यहाँ तुलसीचोकमा सब्जीहरू लिनको लागि है त। आमा तरुलहरू कति धेरै बाफरे, कस्तो कस्तो तरुल निक्लिन थालेछ नि। खै कसरी हो? कालो तरुल रहेछ। कसरी नयाँ आलु अङ्कल यो?
60 रुपियाँ, बाहिरको 70।
त्यो कोसा मटर छ अङ्कल? कोसा मटर कसरी पावा?
एक पावा।
अँ एक पावा भयो अङ्कल, के पैसा? सो गाइस अलिअलि सब्जीहरू किनिसकेको छु मैले चाहिँ। अनि त्यस पछाडि अब घर जानुपर्ने हुन्छ, किनभने युरोम स्कुल छुट्टी भएर चाहिँ आइपुग्ने आइपुग्ने बेला भइसकेको छ। अब लगभग म घर पुग्दा चाहिँ कति त्यस्तो हुन्छ होला। सो गाइस म चाहिँ यहाँनिर एकदमै फेमस फेमस चटपटे पसलबाट चाहिँ चटपटे लिएर जाने निर्णय गरेँ। अनि त्यस पछाडि किनभनेदेखि अब गएर बाबुलाई नास्ता खानु चाहिँ बनाउनु चाहिँ ढिलो हुने पऱ्यो नि त। सो अब घर जाँदाखेरि चाहिँ म चटपटे लिएर जानेछु। अँ पिरो अमिलो सबै थोक हालिदिनु कि, बच्चालाई चाहिँ केही पनि नहालिदिनु।
त्यो रोइसक्यो होला है।
छुट्टी भइसक्यो?
छुट्टी भइसक्यो।
यहाँ मलाई देखाउँदै घोलाउनु न, भिडियो बनाएको के तपाईँको मिठो चटपटेको रेसिपी। यहाँको चटपटे कस्तो दामी हुन्छ नि त। के हाल्नुहुन्छ त मसला? तेलमा पकाएको मसला हो?
हो।
ए हजुर राम्रो छ।
हेर्नु त गिलो।
अँ यतिकै छ, पुरै हाल्दा हुन्छ। अँ बेलुका त पालो पाइन्न नि, कस्तो भिड हुन्छ भिड हुन्छ।
हिजो त कति फर्केर जानु
अँ त अनि म त प्रायः बिर्तामोड आउँदा अलिक हतार छ भने चटपटे भन्दिनँ, यसो हेरेर खानु मन लागेको छ भने धेरै भिड भएपछि त पालै आउँदैन। जाडो महिनामा अलिक कम खान्छ नि चटपटेहरू।
चटपटे खान्छ, पानी त खाँदैन।
कस्तो राम्रो। अनि पिरो नहालेको चाहिँ कता राख्नुभयो नि?
छैन बनाएको, बनाउँछु।
ए हजुर।
यो त पिरो दुईटा।
ए ए ए मात्र 30 रुपियाँको चटपटे यस्तो दामी हुन्छ, एकजना त मजाले नास्ता पुग्छ क्या। सो मैले चाहिँ हामी तिनैजनाको लागि यहाँनिर चटपटे लिएर जानु लागेको छु। मस्त चटपटे खाने हो बसेर आनन्दले। आफूले घरमा बनाएको भन्दा बजारको अलिक एक्स्ट्रा हुन्छ क्या, मजा लाग्छ खानु। सो गाइस कहाँ पाइन्छ कि 30 रुपियाँमा यति मिठो चटपटे र पनि राम्रो पनि के, मजाले सबै थोक हरियो परियोहरू अनि कागतीको रसहरू राखेर 30 रुपियाँमा बिर्तामोडमा चटपटे आउनु भनेको एकदम ठुलो कुरा हो क्या। सो हजुरहरू यदि यहाँनिर आएर चटपटे चाहिँ टेस्ट गर्न चाहनुहुन्छ भने यो चाहिँ मानन्द चोकको यता अलिकति पूर्वपट्टि भित्र छिरेर दक्षिण जाने बाटोमा चाहिँ सिद्ध सेन्टरमै खुला देख्न सक्नुहुन्छ। 30 रुपियाँमा त एकदम दामी चटपटे आउँछ, मस्त अगाउने खालको। अब बिर्तामोड एरिया भएर चाहिँ 30 रुपियाँमा होइन एकदम मिठो चटपटे खान चाहनुहुन्छ भने चाहिँ यो मानन्द चोकको यो गेट छ, यो गेट सिधा यता अगाडि यता बाटोबाट यता है त उँधो जाने बाटोमा। So guys back to home. मैले चाहिँ के के लिएर आएको छु है त।
त्यो दुई पत्ता भित्र पत्ता मात्रै।
यहाँ छ मेरो अघिको यामी यामी चटपटे,
अस्ति भर्खरै डेट एक्सपायर भएर फिर्ता गरेँ कि त्यो भएर फेरि।
यहाँ छ यति धेरै सुन्तला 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 चाहिँ 30 रुपियाँमा यति धेरै धेरै चटपटेहरू पाउँछ क्या। सो हजुरहरू पनि भिजिट गर्नु होला यदि बिर्तामोड नजिकै हुनुहुन्छ भने अवश्य पनि। सो आज चाहिँ हामी चटपटे खानेवाला छौँ। सो गाइस हामी यो चाहिँ बेबीको हो, लु खानुहोस्। Thank you. Oh my God, कति दिन पछाडि चटपटे खाएको म त। स्टार्ट गर्नुभन्दा पहिला नै मेरो मुखबाट पानी आइसक्यो। My God, wow चटपटे
यहीँ बसेको।
मिठो।
मिठो। पानी दिन्छु नि बाबु।
मैले कति राम्रो बनाएको थिएँ नि।
Thank you.
मैले यहीँ बनाएर खानु भनेको त यहीँ बनाएको थिएँ। मटर उसिनेको थिएँ। एकछिन बनाउनु ल भाइ। आलु उसिनेको थिएँ। मटर हल्का मात्रै बफाइदिएको थिएँ।
पानीपुरी खाऊँ न हौ।
भरे
सबै।
संसार है भनेर मटर भिजाउनु पर्छ त्यसो भए अहिले नै।
भिजाउनु।
यति ल पानीपुरी पार्टी ल।
स्कुलबाट आइसकेको म त एक चटपटे खाएको, तर म चटपटे खाएको छु। हजुरहरू पनि खानु होला स्कुलबाट आउँदा।
हो र? होइन, कहिले काहीँ मात्रै खाने चटपटे, अरू बेला त हेल्दी फुडै खाने। यो सुन्तला नि 400 ए 500 500 भन्दै थियो, अनि ग्रेडिङ नगरेको रहेछ क्या, सबै छाला खाला। ल नि तपाईँहरू सुन्नु, यो अङ्कलले, जोख्ने अङ्कल छ नि, लुकाएर दिनुभयो हातमा ल्याएर 50 रुपियाँ, अनि नर्सलाई नभन्नु ल अरे क्या। मिठो नि बाबा सुन्तला पनि रसिलो।
मिठो छ बलियो।
अझै
ल्याउ म त
बच्चाहरूको लागि पिरो हालिदिनु भयो।
बच्चाहरूको लागि पिरो हालिदिनु भयो। ए अनि ममाले बच्चाहरूको लागि चाहिँ यो चाहिँ युरोमलाई है बेबीलाई है भनेको थियो कि थिएन?
थियो त।
भन्नुभएको थियो त।
अनि यहाँ थियो र पिरोहरू।
जहिले मेरो अलिकति खानेकुरा नखाइदिई हुँदैन क्या। भयो भयो।
म सबै खाँदै हिँड्छु। ए
सुन्तला दिन्छु न, सुन्तला दिन्छु न, सुन्तला। हामीले सुन्तला खानेछ, सबैले खाएर एकदम पिरो पिरो भयो।
नुनामको घर आज ठुलो छ।
अँ
हाम्रो घर कहिलेदेखि ठुलो बनाउने?
भोलि पर्सि ल। हजुर, के भन्छेको?
आएन भने पनि।
पैसा छोडियो? लाने लानु न अनि।
दिनु।
छ त बाबु, यहीँ छ त। मिठो। अनि अहिले हजुरले के पढिछ स्कुलमा?
उनीहरूले खाँदै गरेर बेबीलाई सट्ट खुवाइदियो।
हेलो, के गरेको? ए शिक्षा पो रहेछ त नानु माथिबाट। ल जाउँ, हामी पनि मुनि ड्रेस चेन्ज गर्नुपर्छ अब। ल हिँड। यो चाहिँ अघि मैले किनेर ल्याएको, कति भनेदेखि 450मा चाहिँ 5 केजी।
मेरो साइकल आज।
ओके।
आज मेरो साइकल, धेरै साइकल छ।
मेरो स्ट्यान्ड, क्यामेरा स्ट्यान्ड झर्छ है बाबा, साइकलले लागेर। वाह, कस्तो राम्रो छ। मेरो पिम्पल बिहानसम्म रातो थियो, अहिले त यस्तो भइसक्यो, दुखिरहेको छ पुरा। जिङ्गा बेल गाएको सुनाउ, जिङ्गा बेल। फेरि हिजो जस्तै ओ जिङ्गा बेल भन्दै मजाले। अनि
आउने आउँदैन, आउँदै आउँदैन।
सोचेर भन्नु न।
A all the way पो त, अँ साँच्ची हो, यस अल the way भन्छ। अनि हामीले त यस्तो पढेन।
वेट भन्नु हुँदैन। उका जाऊ वे वे भनेर दिएछ।
Thank you.
Jingle bell, jingle bell, jingle all the way. Our fun we should I want to run away. Oh, jingle bell, jingle bell, jingle all the way. Our fun is to
Bye, thank you चुपा। माया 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 खै त, माया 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 गरेन।
Bye.
By. Battery एकदम लो भएछ, सो गाइस अब चाहिँ फोन चार्ज लाउँछु है त। Okay bye bye. कति धेरै राम्रो भएको छ नि त आलुहरू, कति मेहनत गरे पछाडि बल्ल त्यस्तो भएको छ। अनि अब म चाहिँ आलुलाई हुस्सेको दबाई हाल्नुको लागि जान्छु है त साथीहरू। अब यहीँनिर थपिदिन्छु हुस्सेको दबाई पनि। यहीँनिर जे पर्ला पर्ला मैले यहीँनिर थपिदिएँ मोर मोर हुस्सेको दबाई। ल म चाहिँ ट्याङ्की बोकेर आएको छु हुस्सेको दबाई हाल्नको लागि बारीमा। टमाटर हो, टमाटरलाई पनि लगाइदिएको अलिअलि। ल टमाटर नै हाल्नुपर्छ अरे नि त। सो गाइज मैले चाहिँ भर्खरै आलुलाई मजाले दबाईहरू हालेर पनि आइसकेँ। मेरो चाहिँ ब्याट्री डाउन पनि थियो, अनि त्यस पछाडि ब्याट्री डाउन पनि यहाँनिर मैले पिम्पल फुटाएको यस्तो धेरै पोलो, यस्तो धेरै पोलो, ओ my God, मलम लगाइदिएको छु, केही छैन, ठिक हुन्छ। सो मैले चाहिँ दबाईहरू हानेर आइसकेँ। अनि मेरो क्यामेराम्यान कोही पनि थिएन नि त। सो मैले भिडियो गर्न चाहिँ अप्ठ्यारो भयो। अनि घाम पनि यस्तो चर्को थियो, मैले केही पनि यहाँनिर मेरो चाहिँ विन्ड प्रुफहरू नलाइकन गएको थिएँ। सो यस्तो धेरै घामले पोल्यो, यस्तो धेरै मेरो गालाहरू रातो रातो भएको थियो अघि।
उभिन्न छैन मुसँग। अनि
होइन होइन सधैँ।
अनि
ल साथीहरू अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
चप्पल किन्नु।
बेबीलाई चप्पल किन्नको लागि जाँदैछौँ हामी चाहिँ शनिश्चरे बजार।
यस्तो थोरै छ।
बिचरा मेरो बेबीको
मेरो सानो
यस्तो चप्पल चाहिँ यतातिर। ल सो गाइज अब हामी चाहिँ शनिश्चरे गएर बेबीको चप्पल लिएर आउँछौँ।
ममा आयो भेन।
केही हुँदैन बिहान आएर। ल बाई गर साथीहरूलाई, बाई बाई साथीहरू, ओके बाई बाई।
बाई। जो जो
ल त
नेपालीबाट नि इङ्ग्लिस हुन्छ, बिरालो भन्छ नेपालीबाट अनि क्याट भन्छ। Bye bye.
इङ्ग्लिसबाट बाई बाई। यहाँ क्याट देखेछ कि अनि मम्मा रोक्नु न म भन्छु ल अरे क्या। सो गाइज हामी जाँदैछौँ शनिश्चरे बजार। अहिले चाहिँ बेलुकाको 3 बजेको छ।
जाउँ न।
ओके बाई बाई गर साथीहरूले, बाई बाई।
बाई।
बिस्तारै।
साथीहरू, आज हामी जङ्गलको बाटो जाँदैछौँ। जङ्गलको बाटो।
ओके बाबा,
आज के बाटो अरे?
आज मन्डे ट्युसडे हो आज।
ए ट्युसडे, आज ट्युसडे अरे।
होइन होइन होइन, आमा चस्मा त राखेको आमै। ल हिरो भइहाल्यो नि हौ बाबु त। ल हिँड आऊ। यस्तो स्पोर्टिङ सुजहरू लाउनु मन परेको छ साँच्ची हो? ल हेर्नु त यो। अनि जुत्ता त कति धेरै छ त बेबीको।
खै क्या छ?
खालि जुत्ता मनपर्छ नि।
अल्टिँदैन।
अर्को अर्को खुट्टाको लगायो नि त, अर्को खुट्टाको चाहिँ हो यो, हो त्यो खुट्टाको चाहिँ अट्यो, अट्टिनु सकेन।
कुन हुन्छ?
कुन हुन्छ हुन्छ
मैले त जुत्तै
यो मन पर्यो? मलाई गिफ्ट चाहिएको छ भन न। ए पापा यो मन पर्यो? यस्तो लाएर माटोमा जानु हुँदैन नि त, कि घरमा खेल्नु हुँदैन, घुम्दा मात्रै लाउने हो यो खालको सुज चाहिँ। चप्पल चाहिँ अनि बाटोमा खेल्दा लाउने, बुझ्यो?
सानो अनि जुत्ता पनि।
बुझ्यो? हस्
क्रक्स।
लाउ त छोरा, यो कस्तो हुन्छ तिमीलाई मनपर्छ कि पर्दैन?
ल आउँदैन।
ठुलो भयो भन न।
ठुलो आयो।
अलिक सानो साइजको दिनुहोस् भन न।
सबैभन्दा सानो साइज।
हो र, यही मन पर्यो? खै नछुटाउन अहिले, अहिले लाने हो कि होइन? लगाउ त तिमी, ठिक भयो कि भएन? नहिँड्नु नि फेरि, हिँड्न चाहिँ। ठिक भयो, मन पर्यो छोरा? मन पर्यो? दिदी, कति हो यसको? मलाई सुज मन परेको छ, हजुरले मलाई बर्थडेमा दिन्छु होला भन्नु ल। ओके, बेबीलाई चाहिँ यस्तो जुत्ता मन पर्यो अरे नि त नि। लु भन, पापालाई भन, पापाले हेरिराख्नु भएको छ, भन त छोरी।
अनि यो कहाँ लाउने? यो कहाँ लाउने?
यो यहाँ घुसाउनु नि हौ, यता लाउनुपर्छ। हस्, ल ल ल साथीहरू, अहिले चाहिँ बेलुका भएको छ। हामी चाहिँ खानाहरू बनाएन मैले आज। अनि बिर्तामोड जाउँ न त, ठेलामा के के खानेकुराहरू खाऊँ, बिरयानी, चिकन रोलहरू केही भनेर। सो हामी चाहिँ बिर्तामोडसम्म आएको छौँ। अब हामी चाहिँ खासमा बिरयानी खान आएको है साथीहरू। अस्ति मैले भनेको थिएँ हजुरहरूलाई, एकदमै सस्तो 150मा यस्तो बबाल बबाल मिठो मिठो खानेकुराहरू पाउँछ भनेर भाटभटेनीको अगाडिपट्टि। सो हामी आइसकेको छौँ। अब हामी चाहिँ यहाँनिर बिरयानीहरू खानेछौँ है त साथीहरू। दाइ, ऊ के भन्छ, बिरयानी छ? सक्यो? फ्राइड राइस छ? कति जति टाइम लाग्छ? हो र, टाइम लाग्ने रहेछ।
हल्का दिनु ल ड्राइभरलाई।
तपाईँको जस्तो। हस्, thank you. हुन्छ, कति धेरै भिड भयो हेर्दा हेर्दै। एकै तपाईँको पर्खेर लिएर आउनु न बाबु। हजुरको युरम चाहिँ निदाउनु आँटेको छ। यो तिम्रो अस्ति चिकन रोल खाने भनेको थियो नि, यो नपिरोवाला मिठो। मनी पक्रिने, पेपरमा पक्रिने, पेपरमा हो त्यो।
छिटो छ।
छैन पिरो। कस्तो छ बेबी, मिठो? ए, एकचोटि टोक्नु, वान बाइट।
फेरि पानी आएछ होला फेरि। सबै खाइसक है, अनि स्टक हुन्छ नि।
सो गाइस, म चाहिँ भर्खरै घर आइसकेको छु। अनि यहाँ अहिले म चाहिँ किचनमा छु, किन भन्दाखेरि चाहिँ युरमलाई राति दुध चाहिन्छ। म चाहिँ दुध तताउँदैछु। अनि युरम चाहिँ मुनि बाटोमा आउँदा आउँदै सुतिसकेको छ। सो यति लामो भिडियो होइन हेरेर अन्तिमसम्म आइदिनु भएको छ हजुरहरू सम्पूर्ण मेरो भ्युवर्सहरूलाई चाहिँ एकदमै धेरै thank you भन्दै यो मेरो भ्लग चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Keep loving, keep supporting. Bye bye.